म चाहिँ अहिले तरकारी बारीतिर आएको छु कि आज पनि ट्राफिक लाइटमा कस्तो मजाले घाम लाग्छ यार बाहिर। बिहान बिहानको काम दुध तताउने। बाहिरको मौसम त ठिक ठिकै छ अहिलेसम्म। बिहान बिहान दुध तताउने अनि चिया खाने। म चाहिँ अहिले तरकारी बारीतिर आएको छु कि यस्तो छ तरकारी बारीको हालत। तनेल मुनि हो क्या। गोदमेला लागेको गोदमेला भएन, अनि प्लास्टिक झिक्दिएर अनि ए कहाँ कहाँ गिराम्ला खुर्सानी छन् टन्नै। त्यहाँ चाहिँ भिटामिन हाल्ने बेला हुन्छ, भिटामिन हाल्न लाग्छु कि। यस्तो छ बच्चेले लाग्छ, भिटामिन हालेर अनि फलाउनु पऱ्यो क्या सानो सानो। बिहान बिहानको ताल यस्तो छ कि घाम लागिरहेछ, जस्तो पऱ्यो भने दिउँसो पऱ्यो भने पानी आउने सम्भावना बढी हुन्छ क्या। हिजो पानी परेको थियो, कति राम्रो देखेको क्या हिमाल। अझै यो उरिनियन कति राम्रो देखिन्छ होला है। म रहेको छु द्वीपमा, आज पनि द्वीपमै छु है, माथिल्लो द्वीप 16मा। हिमाल चाहिँ राम्रो देखिरहेको छ। यता माछापुच्छ्रे, यता अन्नपूर्ण, यता देखिन्छ, धौलागिरी यता छ, राम्रो देखिरहेछ। अहिले कति बजे भन्दाखेरि 7:50 गयो। म चाहिँ अहिले यहाँ छु। अब चाहिँ सिधै अफिस गएर भेट्नेछु। अब खै कति बज्छ हेरौँ है त। आज पनि ट्राफिक लाइटमा हिजो जति टाइम भयो त्यति नै छ आज। यहाँ आउँदा आउँदा 8:02 गएको। यहाँ ठ्याक्क 8 बजे कति ठ्याक्क 5 मिनट ढिलो छ क्या होइन। यताउता आउँदाखेरि 5 मिनट गयो। म चाहिँ एकदम चाँडो आइपुगेछ आज। कहाँ त भन्दाखेरि माथि द्वीप हुँदाखेरि 7 बजेर कति 50 मिनट गएको थियो नि त, यहाँ आउँदाखेरि 8 बजे भनेपछि त्यहाँ त माथिल्लो द्वीप त यहाँ आउँदाखेरि 10 मिनट 10-11 मिनट लाग्छ क्या। अब चाहिँ आएँ, अब खाजा खान्छु घर, चिया खान्छु, यहाँ आएर खाजा खान्छु। कति बजे भने 8, 10, 8, 12मा जान्छ है खाजा। अब के हेरौँ अब के कस्तो हुन्छ आज दिउँसो कसरी जान्छ हेरौँ। अब यो चाहिँ बिहान बिहानको ब्रेकफास्ट चिया र पाउरोटी। आजको मौसम नि पानी पर्ला जस्तो छ, बिहान थिएन, आज यस्तो होस्। म रहेको छु अहिले कहाँ चेप्लेढुङ्गामा। यस्तो छ है। कति बज्यो भन्दाखेरि अहिले अब म चाहिँ अहिले घर आइपुगेँ। लगभग कति बज्यो भन्दाखेरि 6:24 गइसकेको छ आज त। एकदम ढिलो भएको छ आज आउन। लगभग म चाहिँ कतिमा हिँडेको थिएँ भन्दाखेरि 5:40मा हिँडेको थिएँ। ठिकै हो, 5:40 5:35 कतिमा हिँडिरहेको थिएँ समथिङ। अहिले घर आइपुगेँ। आज दिउँसोभरि भिडियो खिचिनँ, कहीँ पनि गइनँ क्या आज, त्यही भएर। चरो बिहान बिहान यस्तो छ है। यस्तो म चाहिँ दुध लिएर हिँडिरहेको छु। यस्तो छ है घर। म चाहिँ दुध लिएर हिँडिरहेको छु कि दारीमा। मर्निङ ड्युटी सधैँ त्यही हो। 5:12 गइसक्यो अहिले। म चाहिँ हिँडिरहेको छु दुध लिएर डायरीमा। वरिपरिको मौसम यस्तो राम्रो छ कि चराहरू कराइरहेको छ। यस्तो छ, रमाइलो पारा छ, रमाइलो। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ पनि आज दिन पनि सुरुवात भइसकेको छ। बिहान 5:13 गइरहेको छ र म हिँडिरहेको छु अहिले डायरी। जति बेला क्यामेरा खोल्छु त्यति बेला चुप लाउँछ, जति बेला क्यामेरा बन्द गर्छु त्यति बेला कराउँछ क्या। आज नि गरिरहेको थियो, बल्ल कराउनु लाग्यो। यस्तो चाहिँ बल्ल कराउनु लाग्यो, ठ्याक्क बन्द गर्छु अनि ठ्याक्क कराउनु सुरु गर्छ क्या। नजिक हुन कराएन, टाढा बसी कराउँदै गयो क्या। बाहिर मौसम यस्तो छ है। आज पनि 8:05 गएको छ यहाँ। यो गरी 5 मिनट चाँडो छ।
यहाँ आउँदाखेरि 8 बज्यो, किनकि बिहान भिडियो बनाएदेखि अहिले बनाएको छैन नि त मैले, त्यही भएर चाहिँ यो भिडियो चाहिँ हिजोको र आजको कन्टिन्यू हुन्छ। एक दिन ग्याप हुने जस्तो सम्भावना देखिरहेको छु कि, त्यही भएर म चाहिँ अफिस आइपुगेँ। बिहान काम गरेको गरेको भोक लाग्छ, घर नुहाएर मात्रै हिँडिरहेको छु, त्यही भएर चाहिँ अब सिधै गएर खाजा खान्छु अनि त्यसपछि भेट्नेछु। लगभग 11 बजिसक्यो मान्छेको ताल। आज यस्तो झ्याउ लाग्छ, शुक्रबार होला यस्तो झ्याउ लाग्छ कि आज। म एसबिआई ब्याङ्क आएको, टोकन नम्बर 47 छ, त्यहाँ बल्ल थद्री चलिरहेछ क्या। त्यहाँ ढ्याङ्गै 1 घन्टा लाग्छ अब। कस्तो मजाले घाम लाग्छ यार बाहिर, जाकेट नलिकन हिँड्ने अप्ठ्यारो पर्छ जस्तो लाग्छ। तालतिर जान्छु भनेर हिँडिरहेको छु अहिले। एक साइड फुल खाली खाली जस्तै छ अहिले। दिउँसोको कति बज्यो भन्दाखेरि 2 बजे 13 मिनट गइरह्यो। म चाहिँ यसो झ्याउ लाएर हिँडिरहेको छु क्या यताउता, घाम लाएर मजाले। बिहानै हेर्दा त पानी पर्ला जस्तो थियो, अहिले चाहिँ पुरै क्लियर छ अहिले त। तर भरेसँगको ताल के हुन्छ उस्तै गरे नि हिँड्दा हिँड्दै बादल झ्यामझुमै लाएर पानी आउनु सक्ने सम्भावना बढी हुन्छ क्या, त्यस्तो छ। अघि उता खाली भनेको यता त मारी प्याक रहेछ। यस्तो छ वरिपरिको मौसम है। यहाँ नि बस्ने ठाउँ कहीँ होला जस्तो छैन, टोटल मान्छे मान्छे यार, कहीँ बस्ने ठाउँ नै छैन। कहाँ घाम नभएतिर सबै मान्छे छ, घाम भएतिर खाली छ क्या, यस्तो छ। म चाहिँ अहिले मकैबारी यहाँ छु है, हातमा कोदालो लिएर बसिरहेको छु। अहिले मकै खाने बेला भएछ है। म चाहिँ अहिले घर आएर अनि मकै खान लाग्छु क्या, मकै उकेर लाउनु लाग्छ अहिले। लगभग कति बजे भने 5 बजेर 25 मिनट गइरहेको छ। म चाहिँ यहाँ आएर मकै उकेर लाउनु लाग्छु।